राधेश्याम, हर हर महादेव, जय शम्भु। म आचार्य श्यामशरण। कृपया नयाँ वर्ष 2083 सालको वार्षिक राशिफलको भिडियो बनाउने क्रममा 12वटै राशिका फरक फरक भिडियो बनाउने क्रममा आजको भिडियोको पालो रहेको छ अन्तिम राशि यानि कि मीन राशिको पालो रहेको छ। यदि हजुरको 12 राशिमध्ये जुनसुकै राशि भए पनि हामीले सबै राशिको भिडियो पोस्ट गर्दै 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 आइपुगेका छौँ। आजको भिडियोको पालो रहेको छ मीन राशिको। हजुरको जुन राशि हो हाम्रो युट्युब च्यानलमा गएर असर र अलिकति सारेर हेर्नुभयो भने त्यहाँ आफ्नो जुन राशि हो त्यो राशि पूर्ण सुन्न सक्नुहुनेछ। भन्दै आउनुहोस्, ढिला नगरेर मीन राशिको वार्षिक राशिफल कस्तो रहेको छ 2083 को सम्पूर्ण जानौँ सुनौँ। मीन राशिको राशिफल सुन्नु पूर्व यहाँलाई सानो अनुरोध यदि मिल्छ भने र त्यसपछि हाम्रो च्यानलमा प्रथम पटक जोडिनु भएको छ भने अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने यस च्यानललाई सब्सक्राइब गरेर साथी बन्नुहोला। जस्तो मीन राशि दु दि दु थ झ य दे दो चा ची हुनेहरूको चाहिँ मीन राशि नाम अक्षर यतिबाट आउँछ। जस्तो दि दु थ झ य दे दो चाचीबाट नाम अक्षर आउँछ भने नामको पहिलो अक्षर यतिबाट आउँछ भने हजुरको मीन राशि हुनेछ। राशि स्वामी बृहस्पति। ल आउनुहोस्, मीन राशि हुनेहरूको लागि नयाँ वर्ष 2083 साल लाभदायक वर्ष रहनेछ। मध्य शनि साढे सातीको दशा वर्षभरि रहने हुनाले यसले चित्तलाई चाहिँ भ्रमित गराउनेछ, चित्तले भ्रान्ति हुनेछ, मनमा चञ्चलता धेरै आउनेछ। चित्तलाई स्थिर गरेर अगाडि बढ्नुभयो भने वर्ष फलदायी रहनेछ। भौतिक एवं धातुजन्य वस्तु सम्बद्ध कार्य हुनेका निम्ति वर्ष सुखद रहनेछ। धातुजन्य कार्य कारोबार छ भने हजुरको वर्ष सुखद रहनेछ। यसै गरी प्राविधिक कार्यक्षेत्रीय क्षेत्र हुनेकाहरूको लागि पनि वर्ष सुखद रहनेछ। कला साहित्यको पक्ष पनि सबल देखिन्छ। जागिरको क्षेत्र पनि सुखद रहेको देखिन्छ। त्यसै गरी आर्थिक दृष्टिले मीन राशि हुनेहरूको लागि यो वर्ष मिश्रित फलदायी वर्ष रहेको छ। आय व्ययको सन्तुलन रहने देखिन्छ। तैलीय वस्तुको व्यवसाय वृद्धि हुनेछ। तेलजन्य वस्तुको व्यवसाय चाहिँ वृद्धि हुनेछ। ठोस वस्तु प्राप्तिका लागि लगानी प्रतिफलदायी देखिन्छ। सेयर कारोबारबाट लाभ हुने देखिन्छ। आम्दानीमा केही ढिलासुस्ती भने रहन सक्ने देखिन्छ। शैक्षिक क्षेत्रका दृष्टिले नयाँ वर्ष सुखद नै रहने देखिन्छ। वैदेशिक यात्राका योग पनि देखिन्छन्। प्राविधिक पक्षको अध्ययन अध्यापन सुखद रहने देखिन्छ। स्वास्थ्यका दृष्टिले यो नयाँ वर्ष 2083 साल सुखदायी नै देखिन्छ। वात एवं कफजन्य विकार शरीरमा उत्पन्न हुन सक्छन्, ख्याल गर्नुहोला। नित्य ध्यान प्राणायाम एवं व्यायामका कार्यहरूका साथ अघि बढ्नुभयो भने शरीर स्वस्थ रहनेछ। घर परिवार पारिवारिक दृष्टिले सुखद रहने देखिन्छ। सन्ततिबाट लाभ हुने देखिन्छ। आफन्तजनको साथ सहयोग मिल्ने देखिन्छ। प्रेम सम्बन्ध सुमधुर रहने देखिन्छ मीन राशि हुनेहरूको लागि। राजनीतिक क्षेत्र नयाँ वर्षमा फलीभूत रहने देखिन्छ। सामाजिक पद प्रतिष्ठा प्राप्तिको योग देखिन्छ। केही विवादको भने सामना गर्नुपर्ने देखिन्छ। जीवनमा केही चाहिँ विवाद आउन सक्छ। बोल्दा बडो विचार गर्नुहोला, ख्याल गरेर बोल्नुहोला। आध्यात्मिक दृष्टिले यो वर्ष लाभदायी वर्ष देखिन्छ। आर्थिक कार्यमा रुचि बढ्ने देखिन्छ। शनि साढे सातीको प्रभाव वर्षभरि नै रहने भएकाले शिवजीको आराधनाका साथै शनिको मन्त्र जप, शनिबार पिपलमा दर्शन, पिपलमा जलार्पण गर्दा हजुरको जीवन सुखद रहने देखिन्छ। विशेष गरेर मीन राशि हुनेहरूको लागि मिश्रित फलदायी वर्ष बृहस्पति शुभ रहनाले अध्ययन अध्यापनका क्षेत्रहरू पनि सफल रहने देखिन्छन्। त्यसपछि परिवारमा माङ्गलिक कार्य हुने देखिन्छन्। यो वर्ष सन्तान सुख प्राप्त हुने देखिन्छ भने त्यसै गरी राहुको अनुकूलताले नयाँ कामको थालनी र नोकरी प्राप्तिको योग पनि देखिन्छ। आम्दानीका स्रोतहरू बढ्ने देखिन्छ। विशेष गरेर आम्दानीका स्रोतहरू बढ्ने देखिन्छ।
त्यसपछि माघ पछिका महिनाहरूमा महिनाहरू चाहिँ झमेलामा फस्ने र अनावश्यक खर्च वृद्धि हुने देखिन्छ। नोकरीबाट र पेसा व्यवसायबाट मान सम्मान मिल्ने पनि देखिन्छ। वैदेशिक क्षेत्र व्यापार रोजगारी बाट राम्रै आम्दानी हुने देखिन्छ। वैदेशिक क्षेत्रबाट पनि व्यापार व्यवसायबाट पनि राम्रै आम्दानी हुने देखिन्छ। अन्त्य साढे साती शनिको नकारात्मक प्रभावबाट बच्नका लागि ग्रह शान्तिका कर्महरू गर्नुहोला। शनिबारको दिन पिपलमा जल चढाउनुहोला। पिपलको फेदमा 7 पटक परिक्रमा लगाउनुहोला। दिन दुखी, गरिब, असहाय, अशक्त, त्यसै गरी पशु, चौपाई, जनावर, काग, कुकुर आदिलाई भोजन गराउनुहोला। विशेष गरेर यहाँको मीन राशि हुनेहरूको लागि वार्षिक राशिफल 12वटै महिनाको राशि हेर्दाखेरि वैशाखमा हानि नोक्सानी हुन सक्ने, जेठमा धनलाभ र सुख प्राप्त हुने, असारमा स्वास्थ्यमा समस्या आउने, श्रावणमा आर्थिक सङ्कट पर्ने, भदौमा शत्रुनाश र सुख प्राप्त हुने, असौजमा धननाश र यात्रामा वृद्धि हुने, कार्तिकमा स्वास्थ्य समस्या पर्ने, मङ्सिरमा मानहानि र पुसमा सुख कार्य सिद्धि हुने, माघमा धन प्राप्ति, फागुनमा धननाश र चैत्रमा स्थान परिवर्तन हुने योग देखिन्छ। आर्थिक दृष्टिले जेठ, भदौ, पुस र माघ महिना आर्थिक दृष्टिले राम्रो रहेको भन्न सकिन्छ। मीन राशिले विशेष गरेर मीन राशिलाई पनि के त भन्नुहुन्छ भनेपछि अन्त्य साढे साती दशा भएको गरी मीन राशिलाई पनि हजुरको मीन राशि हुनेहरूको लागि पनि मध्य साढे साती दशा भएको हुनाले अन्त्य होइन, अन्त्य कुम्भ राशिलाई, मीन राशिलाई चाहिँ मध्य साढे साती दशा भएको हुनाले शनिको विशेष गरेर उपासना गर्नुहोला, ग्रह शान्तिका कार्यहरू गर्नुहोला, गराउनुहोला। आफैले पनि ओम सम शनिश्चराय नमः यो मन्त्र जप्नुहोला। यति गर्नुभयो भने नयाँ वर्ष 2083 साल हजुरको वर्ष फलदायी वर्ष रहनेछ। शनिको प्रभावबाट बच्नको लागि विशेष गरेर ग्रह शान्ति गर्नुहोला, गराउनुहोला। ग्रह शान्ति गर्नुभयो भने ओम सम शनिश्चराय नमः जप्नुभयो भने हरेक दिन हरेक महिनाको शनिबार बिहान उठेर एउटा अचुक उपाय हजुरलाई बताउँछु शनि शान्तिको लागि। बिहान उठेर कसैसँग नबोलेर स्नान गरेर तामाको भाँडोमा जल राखेर, त्यसपछि पुष्प राखेर, जौतिल राखेर, थोरै कुश राखेर, त्यसपछि कसैसँग पनि नबोलेर सटक्क त्यो जल अर्पण गर्न पिपलको फेदमा बिहानै ब्रह्म मुहुर्तमा उठेर त्यो त्यसरी स्नान गरिसकेपछि सकेसम्म कसैले पनि नदेख्दै सबैभन्दा पहिला गएर त्यहाँ जल अर्पण गर्नुभयो पिपलमा 7 पटक घुमेर। अनि फलामको दियोमा तोरीको तेल, सर्स्यौँको तेल अर्थात् माटोको दियोमा तोरी सर्स्यौँको तेलमा भिजाएको बत्ती तोरी सर्स्यौँको तेल राखेर त्यो माटोको दियो अर्थात् फलामको दियोमा बालिदिनु भयो भने के हुनेछ? अवश्य पनि हजुरको शनिको नराम्रो प्रभाव पर्ने छैन, शनि शान्त हुनेछ। यति अवश्य गर्नुहोला मीन राशि हुनेहरूले भन्दै यति बेलासम्म यस भिडियोलाई हेर्नुभएको यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद। राधे राधे, जय शम्भु। अझै पनि यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोला। हरिओम, राधे राधे।